ग्यारेन्टी बस्यो भने किन दिँदैन होला? दिन्छ। किनभने म पनि एउटा पेसा खोलेको भएकोले अब हामी कहाँ घरमै आउँछ, तपाईँ 15 लाख रुपियाँ लिनुहोस् न भनेर पेसा गर्नेहरूलाई चाहिँ ब्याङ्कले दिन्छ। त त्यहाँ नीति चेन्ज गर्नुपर्छ मात्रै। नीति चेन्ज गर्ने बित्तिकै उनीहरूलाई जो विदेश जान्छ उनीहरूलाई पैसा त लिनुपर्ने अवस्था हुँदैन। र निःशुल्क सिप मूलक तालिम दिने र प्राप्त तालिम अनुसार चाहिँ रोजगारीको सबै स्रोत साधनहरू उपलब्ध गराउने, सबै उत्पादनको बजारीकरण गर्ने चाहिँ मैले एउटा योजना लिएको छु। अहिले युट्युबहरूमा हेर्नुहुन्छ नि, सानो सानो मेसिनहरू चलाएर पनि घर परिवार कस्तो राम्रो पाल्छ। त हाम्रो रोड चाहिँ धेरै राम्रो छ, रोडको छेउमा जुन घरहरू छ त्यो घरहरू चाहिँ अहिले पनि झोपडीहरू छ, थाहा छ होला नि तपाईँहरूलाई, सबैलाई थाहा छ। हाम्रो टोलहरूमा कसै कसैको अलिक पैसा कमाएपछि चाहिँ मकानहरू छ, अरूहरूको त्यो झोपडीमा चाहिँ त्यो सिप सिकाइदियो भने उनीहरूले उत्पादन गरेको चिज चाहिँ बजारीकरण मात्रै गरिदियो भने त उनीहरूको जस्तो सम्पन्न त कोही पनि हुँदैन, उनीहरूले विदेश जानु पर्दैन। र सिराहा निर्वाचन क्षेत्र नम्बर 2 भित्र अब यो आन्दोलनसँग सम्बन्धित भएकोले लोकतान्त्रिक आन्दोलन, जनयुद्ध र मधेस आन्दोलनमा शहीद परिवार तथा घाइतेहरूलाई चाहिँ वार्षिक रूपमा चाहिँ 1 लाख रुपियाँको दरले चाहिँ जीवन निर्वाह भत्ता उपलब्ध गराउने मैले प्रतिबद्धता लिएको छु। भ्रष्टाचार गर्ने र सूचनाको हकबाट वञ्चित गर्ने पदाधिकारी निकायलाई कारबाहीको दायरामा ल्याउनेछु। यो गर्न त अरूलाई मैले सोध्नु पर्दैन, म मात्रै काफी छु, एक्लै पनि काफी छु। मलाई चाहिँ जानकारी मात्रै हुनुपर्छ, उसलाई त म कहाँदेखि कहाँ पुर्याइदिन्छु। त्यसले गर्दाखेरि यसमा चाहिँ कसैले मलाई सहयोग गर्नु पर्दैन, यो त म आफै गरिहाल्छु। अरू कुराको लागि अब वैदेशिक सहयोग भयो, दात्री संस्थाको, त्यसपछि हाम्रो एउटा पब्लिकहरूको सहभागिता जो सिक्न चाहन्छ र विभिन्न स्रोत जुटाएर चाहिँ यो काम गर्न मलाई समस्या छैन। अब सबैले चुनावमा चाहिँ यस्तै यस्तै आकर्षक दिन्छ भन्ने पनि कुरा होला तपाईँहरूको, तर यसलाई मैले चाहिँ एउटा खाकाको रूपमा राखेको छु। यो दिन यो गर्छु, यो दिन यो गर्छु भन्ने पनि छ मेरो यो प्रतिबद्धता। र यो प्रतिबद्धता अनुसार मैले जनतालाई ढाँटेँ भने र कुनै किसिमबाट यो प्रतिबद्धता अनुसार काम गर्नलाई घिनाइ गरेँ भने, जसरी कपाल थोमसमा लेख्छ नि, यति पैसा लिएको छ यति दिनमा नदिएमा यसलाई चाहिँ असुल गर्ने भन्ने कुरा केही गर्नु पर्दैन। यसको फोटोकपी तपाईँहरूलाई म दिन्छु, यसको फोटोकपी कुनै पनि जनताले माग्यो भने तपाईँहरूले उपलब्ध गराउनु होला। यो संसद सचिवालयमा पेश गरेमा तत्कालै स्वतः मेरो पद हुन्छ त्यो रिक्त होस् भन्ने मैले कबुलियतनामा एक किसिमको प्रतिज्ञापत्रमा गरेको छु। यो चाहिँ तपाईँहरूलाई आज चाहिँ म अभिलेखको लागि बाँड्न चाहन्छु। र यी कुराहरू मेरा हुन्, यी प्रतिबद्धता मेरा हुन्। र यहाँहरूको आदेश भए, अब कुनै किसिमको प्रश्न भए म सुन्न पाऊँ, म त्यो जवाब दिन्छु।
मेरो एउटा प्रश्न है तपाईँलाई, तपाईँले स्वतन्त्र वामपन्थी उम्मेदवार भन्नुभएको छ, यो शब्दले नै के भन्छ भने तपाईँ चुनाव जितेर गएपछि वामपन्थी बन्नुहुन्छ, त्यसैले तपाईँ स्वतन्त्र रहनुहुन्न।
हजुर भन्नुहोस्। हजुर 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 हजुर
स्वतन्त्र वामपन्थी भनिसकेपछि जितेर गएपछि तपाईँ वामपन्थीमा मिल्ने हो, एउटा यो कुरा।
हो।
अर्को कुरा, संविधानमा मौलिक हकको व्यवस्था, तपाईँ कानुनको विद्यार्थी भएको नाताले म यो कुरा गर्दैछु, तपाईँ त्यो संविधानमा मौलिक हक भनेको 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने एउटा संवैधानिक व्यवस्था छ। तपाईँ जस्तो वकालत अथवा कानुन व्यवसायीहरूले आजसम्म किन सर्वोच्च अदालतमा एउटा मुद्दा हाल्नु भएन? अझैसम्म गरिबहरूको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था समाजवाद उन्मुख संविधानले गर्न सकेन भने किन चुक्नुभयो? मेरो यो दुईटा जिज्ञासा।
पहिलो जिज्ञासा तपाईँको कम्युनिस्ट भनेर किन आउनुभयो भन्नुभयो। हेर्नुहोस्, मेरो रगतमै कम्युनिस्ट भनेर ल्याएको छ, म बच्चादेखि नै कम्युनिस्ट आन्दोलनसँग चाहिँ जोडेको मान्छे हुँ। यो 62-63 को आन्दोलनभन्दा पनि अगाडि 59 सालको कुरा सुनाउँछु, जो चाहिँ राजविराजमा मेरो घरमा छापा मारेको थियो, जहाँ चाहिँ मेरो धेरै पुस्तकहरू पुलिसले लग्यो र म चाहिँ 10 दिनसम्म गुमनाम हुनुपर्ने पुग्ने अवस्था पनि आयो। मैले कम्युनिस्ट साहित्यहरू, कम्युनिस्टका किताबहरू धेरै पढेको छु र त्यहाँ मलाई के लाग्छ भने यो काङ्ग्रेस भनेको सामन्तवाद हो भन्छु म जहिले पनि, मैले चाहिँ जहिले पनि भन्छु है, यो सामन्तवाद हो। कम्युनिस्ट भनेको चाहिँ जनजीविकाको सवालमा चाहिँ जहिले पनि कुरा उठाउँछ र तिनीहरूलाई चाहिँ सहयोगी एउटा सहयोगताको रूपमा काम गर्छ। अब अहिलेका जुन नेकपा माओवादी भए, नेकपा एमाले भए, अघि नै मैले भनिसकेँ, यिनीहरू कृत्यवादी भए र कोही चाहिँ परमादेशवादी भए। अब तिनीहरूको कुरा छोड्नुहोस्, म एउटा बीजारोपण गर्न चाहने व्यक्तिलाई जसरी म बहुदल जिन्दाबाद भन्थेँ, आज म कम्युनिस्ट हुँ भनेर भनिरहेको छु। भोलि अरू कम्युनिस्टहरू म जस्तै कुराहरू लिएर समाजमा आउन सक्छन् त, त्यसरी मैले त्यो भने। अर्को कुरा, मौलिक हकको सवालमा सर्वोच्च अदालतले यस्ता विषयमा दुईटा परमादेश जारी गरेको छ, जुन तपाईँहरूले लेख्नु भएको छ र यो चाहिँ कार्यान्वयन सरकारले गरेन। कार्यान्वयन नगर्नुको कारण तपाईँहरूले सुन्नुभएको होला, अहिले ढुकुटीमा पैसा छैन, हामीले चाहिँ पैसाको लागि चाहिँ यो तलब खुवाउन पनि के भन्छ वैदेशिक ऋण लिनुपर्ने अवस्था छ भनेर यो सरकारले भन्दैछ। यो निकम्मा सरकार जसले चाहिँ जनताको तलब, जनताको यो कर लिएर यसलाई।